जिन्दाबाद जिन्दाबाद। एमसीसी विदेशी दलालहरू देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन। जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
हामी हाम्रो स्वाभिमान उठाउन चाहन्छौँ र हामीलाई विश्वास छ यो सार्वभौम सत्ता सम्पन्न संसद हो, यसले एमसीसीलाई स्वीकार्दैन। हामी नेपाली काङ्ग्रेसलाई पनि आग्रह गर्न चाहन्छौँ, नेपाली काङ्ग्रेससँगको हाम्रो सहमति भनेको हिजो संसद विघटन गर्नेका विरुद्धमा, हिजो संविधान विघटन गर्नेका विरुद्धमा, हिजो सङ्घीयता विघटन गर्ने विरुद्धमा उभिएको गठबन्धन हो यो। त्यसो भएकाले यदि नेपाली काङ्ग्रेस यदि यही एमसीसीको नाममा सती जान्छ भने हामीलाई भन्नु केही छैन, हामी राम राम नेपाली काङ्ग्रेसलाई भन्न सक्दैनौँ।
अरू नगर्न हुनको निम्ति सुरुमा अपिल गर्दै सबै साथीहरूलाई विरोधमा सहभागी भइदिनु हुनको निम्ति अनुरोध गर्दछु। एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर। सीआईएका होसियार, सीआईएका दलालहरू होसियार, सीआईएका दलालहरू होसियार। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। सबै खाले प्रतिक्रियावादीहरू मुर्दाबाद, सबै खाले प्रतिक्रियावादीहरू मुर्दाबाद, सबै खाले प्रतिक्रियावादीहरू मुर्दाबाद।
अमर शहीदहरू लाल सलाम, अमर शहीदहरू लाल सलाम। राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर। विदेशी हस्तक्षेप बन्द गर, विदेशी हस्तक्षेप बन्द गर। राष्ट्रघाती एमसीसी विरुद्धको आन्दोलनमा बानेश्वर मोर्चामा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई यतापट्टिको आगमा केन्द्रित हुन अनुरोध गर्दछु। सम्पूर्ण साथीहरू आन्दोलनको मोर्चामा आउनुभएका सशस्त्र मोर्चाका नेताहरूसँगै यो सगुनको बाटोपट्टिको आगमा आइदिनु हुन अनुरोध गर्दछु। आन्दोलनको यो मोर्चामा उपस्थित हुनुभएका वाइसिएम नेपालका केन्द्रीय फ्याक्सन इन्चार्ज रत्नेश्वर सापकोटा दीपशिखालाई अगाडि आइदिनु हुन अनुरोध गर्छु।
विदेशी दलालहरू, राष्ट्रघातीहरू, देशद्रोहीहरू, विदेशी दलालहरू, एमसीसी।
आन्दोलनलाई मैले प्रशंसा गर्दै तपाईँलाई एउटा आरोप लगाउँछु म। तपाईँका नेताहरू चाहिँ सरकारमा झन्डा हल्लाउने, तपाईँ यता स्वाहा भन्ने, यता उता उहाँहरू चाहिँ आहा भन्ने एमसिसी, यो अलि अनौठो भएन त भने।
होइन, हाम्रो नेताहरूले आहा एमसिसी भनेको मैले सुनेको छैन, होइन। त्यसो भएको कारणले हाम्रा नेताहरू एमसिसीको पक्षमा हुनु हुँदैन, हाम्रो पार्टी पनि छैन। र यदि कोही कसै कोही चाहिँ मान्छेहरू त्यतातिर छन् भने ती मान्छेहरूलाई सच्याउँदै ती मान्छे पनि यो हाम्रो आन्दोलन यो मुभमेन्टमा हामी अगाडि ल्याउन चाहन्छौँ। हामी यो चाहिँ आन्दोलनमा चाहिँ पिछा पनि लाउन चाहन्छौँ उहाँहरूलाई। त्यसमा यो राष्ट्रियताको कुरा हो, यो देशभक्तिपूर्ण कुरा हो, यो स्वाभिमानको कुरा हो। यो हामीले हाम्रो देश बचाएनौँ भने अहिले पनि यस्तो परियोजना आएको छ जसले के अरे धेरै मान्छेहरूले भनेका छन्, धेरै हामीले डकुमेन्ट हेरेका छौँ। आइपिएसको रणनीतिक अङ्गको रूपमा त अमेरिकन मन्त्रीहरूले भनेका छन्। 1986को त्यहाँको के अरे चाहिँ रक्षा मन्त्रालयको के अरे चाहिँ डकुमेन्टले त बोलिरहेको छ।
ठ्याक्क अगाडि चाहिँ आइदिरहेको।
त्यसो भएको कारणले हाम्रो सम्झौता चाहिँ अनुदान लिने सम्झौता त सबैभन्दा पहिला त हामीले एउटा दुईवटा कुरा मिडिया मार्फत पनि भन्न चाहन्छु। यो अमेरिकी चाहिँ यो अनुदान छ, यो अनुदानलाई सबैभन्दा राष्ट्रघातको ठाउँमा पुर्याउने प्रदीप ज्ञवाली र युवराज खतिवडा हो। उहाँहरूले जुन सम्झौता गर्नुभयो, पटक पटक सम्झौता गर्नुभयो, उहाँहरूको कारणले यो एमसिसी यति गिजलिरहेको छ। नेकपा एमाले केपी ओलीसम्मको कारणले गर्दाखेरि एमसिसीमा राष्ट्रघात भइरहेको छ। त्यसो भएको कारणले हामी यो टोटल यो एमसिसी खारेज गर्न चाहन्छौँ। हामी हाम्रो नेता
तर तपाईँकै पार्टीभित्र जो तपाईँको मूल पार्टी छ त्यो पार्टीभित्र पनि दुईवटा धार छन्। एउटा चाहिँ पास गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भन्ने धार छ, एउटा चाहिँ यसलाई खारेजै गरौँ, यसलाई जानै हुँदैन भन्ने पनि धार छ।
होइन,
ती उहाँहरू सरकारमा उहाँलाई यहाँसम्म किन ल्याउन सक्नुहुन्न तपाईँहरू?
हाम्रो पार्टी स्पष्ट छ। यदि हाम्रो पार्टीमा कोही त्यस्ता चाहिँ स्पष्ट जवाब नदिने मान्छे मैले देखेको छैन। यदि त्यस्ता मान्छे छन् भने यदि ती मान्छेहरूलाई हाम्रो प्रश्न छ, यो अनुराग सुबीको प्रश्न छ, देशभक्तिपूर्ण आन्दोलनमा हामी लडेका हौँ। हिजो संविधान, हिजो संसद विघटन गर्नेहरूका विरुद्धमा विद्रोह गरेर बनेको पार्टी हो। त्यसो भएको कारणले कसैको अनुदान पाएर हाम्रो देशको स्वाभिमान बेचाउन हामी चाहँदैनौँ। हाम्रो पार्टीका नेताहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, यो राष्ट्रघाती परियोजनामा तपाईँहरूको कुनै पनि सहमति नहोस् र हामी संसदमा त यो देख्न चाहन्छौँ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय नेताहरूलाई यो देख्न चाहन्छौँ कि यो एमसिसीको विपक्षमा मतदान गरेको हामी देख्न चाहन्छौँ र हाम्रो पार्टीले त्यही निर्णय गर्छ। हाम्रो पार्टीले त्यही,
कथम कदाचित म पक्षमा भयो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी हाम्रो स्वाभिमान उठाउन चाहन्छौँ र हामीलाई विश्वास छ यो सार्वभौम सत्ता सम्पन्न संसद हो, यसले एमसिसीलाई स्वीकार्दैन। हामी नेपाली काङ्ग्रेसलाई पनि आग्रह गर्न चाहन्छौँ, नेपाली काङ्ग्रेससँगको हाम्रो सहमति भनेको हिजो संसद विघटन गर्नेका विरुद्धमा, हिजो संविधान विघटन गर्नेका विरुद्धमा, हिजो सङ्घीयता विघटन गर्ने विरुद्धमा उभिएको गठबन्धन हो यो। त्यसो भएको कारणले यदि नेपाली काङ्ग्रेस यदि यही एमसिसीको नाममा सती जान्छ भने हामीलाई भन्नु केही छैन, हामी राम्रा नेपाली काङ्ग्रेसलाई भन्न सक्दैनौँ। तर पनि
तर तपाईँहरूले राम्रा मात्रै नै बाबुरामै भनिसक्नु भएको छ।
बाबुराम हामीले भनेका छैनौँ, नेपाली काङ्ग्रेस पनि सच्चिन्छ भने। हामी हिजो एउटा सहकार्यमा थियौँ, एउटा आन्दोलनमा थियौँ। हामीले जतिखेर चाहिँ केपी ओलीको त्यो निरङ्कुशताको विरुद्धमा, प्रतिगमनको विरुद्धमा आन्दोलन गरिरहेका थियौँ, त्यतिखेर नेपाली काङ्ग्रेस पनि हाम्रो आन्दोलनमा समाहित भएर आएको हो।
तर यो सरकारको बलियो काँध त तपाईँकै पार्टी हो नि।
त्यही भएर त हामी भन्दैछौँ, हामीले हिजो निरङ्कुशतालाई ढाल्यौँ, हिजो प्रतिगमनलाई ढाल्यौँ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव नेपाल, सम्मानित चाहिँ नि वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनालले जुन अडान लिनुभयो, जुन साहस गर्नुभयो, यो देशको संविधान बचेको छ, यो देशको संसद जोगिएको छ, यो देशको सङ्घीयता बचेको छ। त्यसो भएको कारणले आज उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि काङ्ग्रेसलाई परिष्कृत गर्नुहोस्, परिमार्जित गर्नुहोस्, काङ्ग्रेसलाई आफ्नो निर्णयबाट ब्याक गराउनका निम्ति हाम्रो नेताहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुहोस् र एमसिसीलाई खारेज गर्नका निम्ति चाहिँ एउटा निर्णायक ढङ्गले पहल गर्नुहोस्। आज गठबन्धनको बैठक पनि छ। म चाहिँ कमरेड माधव नेपाल,
बैठक सकिएर एमसी टेबल गर्ने निर्णय भइसक्यो। टेबल भयो भने यदि कथम कदाचित पास भयो भने तपाईँको पार्टी सरकारी बस्छ या छोड्छ?
हाम्रो पार्टी एमसिसी पास भयो भने मेरो सरकारको कुरा हो, अहिले पार्टीले निर्णय गरेको छैन, म एउटा सङ्गठनको तर्फबाट भन्न चाहन्छु, हामीलाई सत्ताभन्दा, हामीलाई यो गठबन्धनभन्दा हाम्रो देश प्यारो छ, हाम्रो माटो प्यारो छ, हाम्रो सार्वभौमिकता प्यारो छ।
दबाब त रहन्छ।
त्यसो भएको कारणले मेरो पार्टीले त्यतातिर त्यस्तो निर्णय गर्छ भने त्यो सोच्न पनि सक्दिनँ मैले। त्यसो भएको कारणले हामीलाई सत्ताभन्दा पनि हिजो हामी हाम्रो पार्टी स्वयं दुई तिहाईको सत्तामा हुँदा त निरङ्कुशता गरो, प्रतिगमन गरो, होइन सङ्घीयता विघटन गर्न लाग्यो भनेर विद्रोह गरेका मान्छेहरू यस्तो नचाहिँदो कुरामा, राष्ट्रघाती कुरामा हाम्रै पार्टीले समर्थन गर्छ भन्ने मलाई किमार्थ विश्वास छैन।
यो सरकार बन्नुका पछाडिका केही तथ्यहरूलाई मैले थप्दै मैले तपाईँलाई अझ सोध्न चाहन्छु। यो सरकार बन्नु र यो सरकारको बलियो खम्बा तपाईँको पार्टी शेरबहादुर देउवालाई बालुवाटारसम्म पुर्याउने एउटा बलियो खम्बा हो भने आज शेरबहादुर देउवालाई बालुवाटारसम्म पुर्याउने बलियो पहिया पनि त तपाईँकै पार्टी बनिरहेछ नि।
होइन, त्यो होइन। हामीलाई एउटा कुरा आग्रह गर्न मन छ प्रधानमन्त्रीज्यूलाई, म भन्न चाहन्छु, हिजो सामन्त गोयलसँग बिकेको राष्ट्रवाद रुँदै रुँदै बालकोटसम्म पुग्यो। त्यो रुँदै रुँदै त्यो सामन्त गोयलमा बिकेको राष्ट्रवादसँग आज शेरबहादुर देउवाले एउटा लगनगाँठो गाँस्नुहुन्छ, मलाई विश्वास छैन। त्यो नगर्नु। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ। त्यस्तो बिकिसकेको, सडेगले भइसकेको, एक धक्का दिइसके पछाडि बालकोटमा चिथरिरहेको, खाँबो चिथरिरहेको केपी ओलीसँग अब चाहिँ सम्झौता गरेर सहमति गरेर नेपाली काङ्ग्रेसले बैतरणी तर्न सक्छ? सक्दैन नि। त्यसो भएको कारणले नेपाली काङ्ग्रेसले पनि धेरै हुक्का हुक्का गरेर सिँगौरी नखेलोस् यो कुरामा। एमसिसी यो सत्ताको चाहिँ एउटा चाहिँ अगाडि बढ्ने नबढ्ने भन्ने आधार नबनोस्। यो गठबन्धन भनेको नेपाली काङ्ग्रेसलाई पनि सत्तामा पुर्याएको हामीले हो, हाम्रो पार्टीले हो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हो, नेपाल कम्युनिस्ट पार्टी माओवादीले हो। हामी जस्तै जनताले हिजो लडेर उहाँ सत्तामा पुग्नुभयो। सत्तामा पुगिसके पछाडि उहाँले खेल्ने पर्ने भूमिका त हाम्रो पार्टीको आधार, अहिले राष्ट्रियताको आधार के बन्न सक्छ त्यो आधारमा उहाँले निर्णय गर्ने हो नि त। त्यसो भए नेपाली काङ्ग्रेसलाई पनि धेरै नडुक्रिनका निम्ति नेपाली काङ्ग्रेसभित्र धेरै गुटहरू छन्, ती गुटहरू पनि धेरै नडुक्रिन्। यदि हामीले साँच्चीकै निर्णय गऱ्यौँ भने नेपाली काङ्ग्रेसको सभापति पनि गर्ल्याम्म यो सडकमा ढल्नुहुन्छ, त्यो हामीलाई विश्वास छ। त्यसो भएको कारणले
एउटा अङ्ग्रेजी व्याकरण पढाएको थिएँ मैले, यास्नो भन्ने, तपाईँको पार्टी पनि यास्नोको अवस्थामा छ। आफ्ना सङ्गठनहरूलाई सडकमा पठाएर आफू सत्तामा झन्डा हल्लाउँदै गर्दा तपाईँहरूले यो कात्तो ओढ्दै गर्दा तपाईँको पार्टीले कसरी बैतरणी तर्छ त? यो पनि त जनताले यो प्रश्न पनि त उठाउला।
होइन, हामी तपाईँले ब्याकग्राउन्ड बुझ्नु पऱ्यो नि, हाम्रो पार्टी के आधारमा बन्यो भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा। हिजो हामीले 65-63 सालमा जुन जनक्रान्ति गऱ्यौँ, हामीले टाउको फुटायौँ, क्रान्तिको झन्डा बोक्यौँ, राजा ज्ञानेन्द्रको पुतला जलायौँ, राजाका विरुद्धमा लड्यौँ, हामी जस्ता विद्यार्थी नेताहरू कैयौँ घाइते भए, हामी जस्तै साथीहरू शहादत प्राप्त गरे, होइन? अनि त्यो बनेको संविधानलाई मास्ने, च्यात्ने, फुटाउने, भत्काउने, नेपालमा चाहिँ वामपन्थीबाट रामपन्थ जाने केपी ओलीले समाप्त पारेको गणतन्त्रलाई हामीले बचाए पछाडि त आम जनताले नेपाल कम्युनिस्ट पार्टी एकीकृतलाई सबैले यास भन्छन् नि, नो भन्ने त प्रश्नै छैन। हामीसँग विचारको धरातल छ, सिद्धान्तको धरातल छ, हामीसँग नैतिकवान नेताहरू हुनुहुन्छ। त्यसो भएको कारणले हाम्रो पार्टी यो चाहिँ राष्ट्रियताको मुद्दामा पनि थप अझ निखार ढङ्गले अगाडि बढ्नेछ। हिजो लिम्पियाधुरा, लिपुलेक, चाहिँ कालापानी, सुस्ता, महेशपुर मिचिँदाखेरि हाम्रो पार्टी हामी जुन ढङ्गले बोल्यौँ, आज अमेरिकी साम्राज्यवादको एउटा नमुनाको रूपमा एमसिसी अनुदान आएको छ। त्यसका विरुद्धमा पनि हाम्रा नेताहरू डटेर लड्नका निम्ति हामी आग्रह गर्न चाहन्छौँ। हाम्रो पार्टी यिनै यिनै कुराहरूमा अगाडि बढ्छ।
त्यसरी मैले तपाईँलाई एउटा अन्तिम प्रश्न सोधेँ। अब तिनवटा कुरा छन्, हामी सबै स्पष्ट छौँ। नेपाली काङ्ग्रेस जसरी पनि पास गर्नै पर्छ भन्ने ऊ स्पष्ट छ। तपाईँहरू यथास्थितिमा पास गर्न सकिन्न भन्ने तपाईँको अडान स्पष्ट छ। अमेरिकाको स्पष्ट अडान के छ भने संशोधन बिना यो पास हुन सक्दैन भनेर। तर यो झन्झन गिजोलियो गिजोलियो, यसको सही अवतरण के हुनसक्छ, सेफ ल्यान्डिङ के हुनसक्छ त? अब तपाईँको पार्टी यो राजनीतिभन्दा पर गएर मैले सोधेँ तपाईँलाई।
यो एमसिसी यस म एउटा स्वतन्त्र ढङ्गले अथवा विश्लेषण गरेँ भने यो एमसिसीमा सबैभन्दा गिजल्ने र यसमा यसका विभिन्न कमब्याकहरूमा अझ राष्ट्रघाती सम्झौता गर्ने केपी ओलीहरू हुन्। तपाईँलाई थाहा छ कि जतिखेर प्रदीप ज्ञवाली परराष्ट्र मन्त्री थिए, यही आइपिएसको रणनीतिक अङ्ग हो है भनेर स्वीकारेर आउनुभयो उहाँले, होइन? पहिला चाहिँ एमसिसीको पहिलो दस्तावेजमा त्यो थियो कि थिएन, होइन? त्यो कुरा पनि आज छलफलको विषय बनेको छ। तर जब युवराज खतिवडा, प्रदीप ज्ञवालीहरू मन्त्रीमा भएका थिए, उहाँहरूले जुन ढङ्गले एमसिसीलाई राष्ट्रघातको ठाउँमा पुर्याउनु भयो, सम्झौता गर्नुभयो, सन्धि गर्नुभयो, होइन? त्यो कुरा चाहिँ अहिले सबभन्दा खोजीको विषय हो, सबभन्दा खोजीको विषय हो। त्यसो भएको कारणले उहाँहरूले गरेका हस्ताक्षरहरू आज हेर्नुपर्छ, यो सम्झौताहरू जनताको बिचमा पारदर्शी ढङ्गले ल्याउनुपर्छ। आज एउटा मान्छे, दुईजना तिनजना मान्छे बाहेकले एमसिसीको सम्पूर्ण दस्तावेजहरू पढ्न पाएका छैन, लुकाइएको छ। आज हाम्रो पार्टीको चाहिँ सम्मानित पूर्व प्रधानमन्त्री झलनाथ खनालले त बल्ल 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 सरकारले गठन भएको संयोजक हुँदा बल्ल बल्ल डकुमेन्ट पाउनुभयो भने आज तमाम नेपाली जनताले यो बारे पढ्न नपाउने कुरा हुन्छ। आज लुकाई लुकाई के कुराले चाहिँ सम्झौता गर्ने, के कुराले हस्ताक्षर गर्ने काम गरिँदैछ। यो काम गर्नेमा पहिलो लुकाई लुकाई हस्ताक्षर गर्ने केपी ओलीहरू हुन्। यो लुकाई लुकाई राष्ट्रघात गर्नेहरू केपी ओली, प्रदीप ज्ञवाली, युवराज खतिवडाहरू हुन्। तिनीहरूको बारेमा एकचोटि जनताले प्रश्न गर्नुपर्छ, तिनीहरूका विरुद्धमा बोल्नुपर्छ र यसको सत्य तथ्य ढङ्गले छानबिन गर्नुपर्छ। र आज नेपालमा बनेको अहिलेको सरकारले पनि बनेको जो कार्यदल छ, हाम्रो पार्टीका चाहिँ श्रद्धेय नेता झलनाथ खनालको त्यो रिपोर्टलाई जस्ताको तस्तै पारित गर्यो भने हामी स्वीकार्न सक्छौँ।
हस्, धन्यवाद।
घरबाट निस्कन बाध्य रोकिदिन्छ हामीले।
एमसिसी विषय चलिरहेको छ होइन, यो विषयमा के भन्छ, पारित गर्नुपर्छ या पर्दैन एज अ स्टुडेन्ट मात्रै?
यो गर्नुहुन्न, किनभने यसमा इन्डो पेसिफिक नि परिन्छ, जसले गर्दा यहाँ अमेरिकी सैनिक नेपालमा आउँछ। त्यसले गर्दा नेपालमा धेरै यो पार्लियामेन्ट भन्दा नि यो अमेरिकन सिस्टममाथि जान्छ होइन। त्यसैले हाम्रो यो नेपाली फ्युचर जेनेरेसनलाई धेरै नै असर पर्छ यसले। अरू यो आखिरमा यो एमसिसी खारेज हुनैपर्छ, यो यसलाई पास गर्न दिनुहुन्न। यो पछि नेपाली जेनेरेसनहरूको लागि यो ठुलो विषय हो। त्यसैले म विद्यार्थी भएको कारण यो खारेज हुनुपर्छ भन्छु म।
यो अहिले हुन्छ नि, अहिले पछिल्लो समय चाहिँ सबै दलका मान्छेहरू भनौँ यो पारित गर्नुपर्छ भनेर लागिरहनु भएको छ। यसमा आज बैठक पनि हुँदैछ, यो विषयमा के भन्नु?
त्यो सब पोलिटिक्सको हो, पोलिटिसियनलाई मात्रै फाइदा हुन्छ यसले, आम जनताहरूलाई हुँदैन जस्तो छ। किनभने यो मेन यसमा आइपिएस भन्ने कुरा पर्छ, यो एउटा इन्डो पेसिफिक भन्ने कुरा हो, जसमा यो अमेरिकन सैनिकहरू आएर यहाँ आफ्नो रुलहरू राख्छन्। यहाँ मेन कुरा यहाँ पार्लियामेन्टको कुरा भन्दा नि यो एमसिसीको तर्कहरू, एमसिसीको विषयहरूमा।